स्टार्ट भइरहेको छ है।
कसरी फोन उठाउनुपर्छ हामीले सिकाउँ हजुरहरूलाई।
यो त अब अर्कोले हाल्नु त।
हजुरको यहाँ तिरियो, यहाँ कुडियाको विद्युत।
तपाईँको अफिसमा लिनलाई
तपाईँको घर पनि घेरिन्छ है फेरि, ख्याल गर्नु होला।
नेता नेता घर जल्दैछ, तपाईँको पनि ख्याल गर्नुहोस्।
होइन होइन, अफिस होइन, घर घर।
हेलो साथीहरू, आज हामी आएको छौँ यहाँ के अरे विद्युतमा। आज चाहिँ विद्युतले लाइन काटेको धेरै भयो है, लाइन काटेको काटेको गरेको छ, त्यही भएर चाहिँ हामी चाहिँ विद्युतमा आएको छौँ। आज विद्युतमा घेराबन्दी हुँदैछ गाइज। आज हान्नुपर्छ विद्युतलाई हो क्या, सेरलाई जस्तो हान्ने हो क्या। यो चाहिँ हाम्रो विद्युत प्राधिकरणको लागि अफिस रहेको छ यहाँनिर। अब यहाँनिर चाहिँ
सबै क्लोज जाम, सबै क्लोज जाम। अब के गर्ने ल, अब हामी यहाँ यो होइन, यहाँ बसेर यतिकै गरेर त भएन नि।
एकजना प्रतिनिधि विद्युतबाट बोलाउनै पर्छ।
ल
तिनीहरू नआइकन उपस्थित हुँदै हुन्न, हाम्रो कामै
त्यसो भने जाम, जाम न त फेरि हामी।
त्यही त, तिनीहरू त जसरी आउनै पर्यो।
चौकीमा खबर गर्नु त, यहाँ बसेर केही फाइदा छैन कि।
चिच्याउन अहिले भर्खर यहाँ नारा लगाउनु त भर्खर पुलिस यहीँ खडा हुन्छ।
आफै आउँछ हो।
हामी त्यसो दैला पुग्ने हो, त्यो आफै आउने।
सुरु गर, सुरु गर ल।
विद्युतको नारा निकालेर
जाम न त यार,
सबैजना जम्मा भएको छ यहाँ है।
जाम सबै जाम।
होइन, सबै पर्दैन।
के अरे
कार्यक्रम सुरु भएको छैन कि, एकछिन बन्द गरौँ ल।
जेन्जीको कुन भेरिएन्ट हो भन त?
म त लामो लास्ट स्टेजमा छु नि, म त एक वर्ष बाँकी छ।
वाइवाला हो कि जेटवाला हो त? म त वाइ जस्तो देख्छु तँलाई त।
रातभरि सुतेको छैन मा, आज तोडफोड गर्न आएको।
सबैतिर छ, उतैबाट छैन लाइन। तोडफोड त गर्न हुन्न। साथीहरू, हामी चाहिँ अब यहाँ विद्युत प्राधिकरणका मान्छेहरू कर्मचारीहरू यहाँ अगाडि पोलनिर छ गरे है, त्यही भएर चाहिँ हामी त्यहीँ जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ सबैजनाले अब के कुरा गर्छन् हेरौँ है त साथीहरू। हिँड पहिला त्यो आइन्, त्यो आउनु थियो अहिले आएन। देखेँ देखेँ, यहाँ त आएर अब सिधा उता पस्नु यहाँदेखि होइन क्या हो, ओभरलोड हो कि क्या हो। बनाउँदै बनाउनु त भर्खर बनाउँदै रहेछ, बनाउनु त। त्यसो त खराबै रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ खराबै रहेछ हुन चाहिँ। एकैचोटि गायब भनेर गयो। लाइन त अप्ठ्यारै छ यार। यहाँ चाहिँ विद्युत प्राधिकरणको कर्मचारी हाम्रो दाजुहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुँदो रहेछ। सायद माथिबाट चाहिँ खराबी रहेछ कि जस्तो लाग्यो है।
तर पनि टाइम टाइममा जति बेला पनि राति 2 बजीदेखि बिहानसम्म काट्ने, फेरि दिउँसो काट्ने, काटेको काटेको गर्ने भएको भएर चाहिँ हाम्रो केटाहरू चाहिँ यतातिर आउनुभएको छ है विद्युतको उसमा। हुन त दुःखै छ प्राधिकरणको मान्छेलाई पनि। यता स्पार्क गरेर यहाँ चाहिँ स्पार्किङ गरिरहेको छ है। आउनु चाहिँ बत्ती आयो, हाम्रोतिर आएको छ कि छैन थाहा छैन गाइज। स्पार्क भइरहेको छ है। त्यो त मिल हो, मिल चलिरहेछ, चलेछ मान्छे अघि। सानोतिनो उसहरू मोटर घुमे जस्तो देख्थ्यो क्या अघि नै। हजुर सिस्टम भनेको त्यो सिस्टम होला नि।
ओके
भनेको कहाँ हो त त्यो? सुसुक्रै हो क्या बेलटाडी हो त्यो?
टायरको हो, तर त तोडफोड गर्दैछ भन्ने कुरो सुनेको थिएँ।
ढोका चाहिँ भट्काइदियो भन्थ्यो।
अहिले
तँलाई देखाइदिनु नि त। ऊ हेर उहाँ बत्ती बालिदिइसक्यो तिनीहरूले।
कुन बत्ती?
ऊ के धुवा धुवा भयो बत्ती बालेर।
त्यो चिनी मिलको हो।
चिनी मिलले राख गरे।
चिनी मिल अगाडिको।
साला चिनी मिल त यहाँ छैन रे। ए त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
टेस्ट गर्दै
नम्बर लिएर जानु। नम्बर लिएर जाऊँ न त।
घरैमा गयो भने त
ताली त भ्याइयो त अफिसको त अब घरैवाला गयो।
म मेरो रिक्समा चढ्छु। तपाईँ न्युट्रल लगाउनु नलगाउनुहोस्, म मेरो रिक्समा चढ्छु। मलाई थाहा छ रिटर्न आउँछ, मलाई थाहा छ न्युट्रल रिटर्न आउँछ क्या, मलाई थाहा छ क्या। काटे भने पनि न्युट्रल रिटर्न आउँछ, मलाई थाहा छ। तपाईँले खालि यहाँनिर ग्राउन्डिङ लगाउनु भएको छ त्यति मात्रै कुरो मलाई सबै कुरा थाहा छ। न्युट्रल किन आउँदैन वापस? फर्केर आउँछ क्या, करेन्ट काटेर पनि फर्केर आउँछ। 10 सेकेन्डमा फर्केर आउँछ, मलाई थाहा छ। फर्केर आउनुभन्दा पहिले उनीहरूले अन गर्नु भएन, त्यति मात्रै।
राति पनि गएको नि त।
तपाईँले काट्न पठाउनु, यहीँ बसी बसी बनाउँछु, तपाईँको सामने बनाइदिन्छु।
यहाँ पनि अब आगो लगाउन पर्छ।
अनि तपाईँले चाहिँ अर्को चढ्नु नदिने अनि
मान्छे छैन भित्र
सँग त बहस मिटरै छैन त के काम यहाँ?
भित्र मान्छे
टेन्सन हुन्छ।
हामीलाई मात्रै काट्न पर्छ
नारायण दाइ होइन, हजुरले होइन सबभन्दा राम्रो फोन नम्बर दिनु। त्यो अफिसबाट भराङ पनि टिपेर लिएर आउनु है।
स्कर्पियो जलाइदिएको सुस्ताको स्कर्पियो गयो अरे। गाडी जलाइदियो स्कर्पियो उसको सुस्ताको दुईको।
त्यो मान्छे स्कर्पियोमा हो।
जम्मा हुन पर्यो भोलि बिहान फेरि सबैजना।
जेन्जी भनेको को मान्छेको नाम थोडी हो जेन्जी भनेको।
हामी सबै हो नि।
ज्यान्दी गेन्जी हो कि बेन्जी हो?
ल्याउनु पर्छ भने भराङमा भर्खर ल्याउँछ भराङ।
हो दाइसँग छ।
होइन भन्नुहोस्, भर्खर आइन्छ
हाकिमलाई हो।
आउँछ आउँछ
आउनु पऱ्यो नि आज। यहाँ चाहिँ फोन हुँदैछ हाकिमलाई।
हाम्रो समस्या समाधान भएन नि त, अनि थाहा पाएर मात्र त भएन। हजुर जम्मै हिजो रातिदेखि लाइन काटेको छ, अनि 24 घन्टासम्म जम्मै
कर्मचारीले काम गरेछन्,
फिल्डमै छन् अझसम्म। कहाँ दिनभरि लाइन आएको छैन, दिनभरि लाइन आएको छैन।
बिहानबाट छैन।
के गरेर हिजो रातिदेखि, हिजो राति पनि थिएन, बिहान।
तपाईँको घर लाइन छ कि छैन भन्नुहोस् त? हजुरको घर लाइन छ कि छैन?
हाकिमहरू कहाँ उतै जाऊँ न, त्यो सिस्टमले चल्दैन सर। तपाईँ यहाँ आउनुहोस् पहिला।
तपाईँ यहाँ तुरुन्तै आउनुहोस्, तुरुन्तै आउनुहोस्।
सिस्टमले काम गर्छ सर।
नम्बर सबैलाई
आउनुहोस् न, हस्पिटलमा हुनुहुन्छ र हामी हस्पिटलमा।
नम्बर सबैले सेभ गरेर राख।
यो नम्बर सबैले फोन गरेर गरे गर, रातभरि गरे गरे गर।
हजुरको घर लाइन हो नि, अनि हाम्रो घर लाइन नहुने यस्तो हुन्छ खै?
भएन नि, मेरो घर भोलि कपडा धुन आउनुपर्छ हाकिम साहब। माथिको लाइन गरेर यहाँनिर कपडा धुन पाएको।
कति हजुरहरूको सधैँ फिल्ड फिल्ड हुन्छ। कहिले अस्ति पनि हजुरको सुन्नु पहिला कुरा सुन्नु मेरो पहिला एकछिन कुरा सुन्नु बल्ल बोल्नु पहिला कुरा सुन्नु हजुरले, पहिला कुरा सुन्नु पहिला हाम्रो पनि यार, हामी पनि पीडित मान्छे कुरा सुन्ने क्या हजुरले सुन्नु पहिला कुरा। अस्ति त्रिवेणीमा लाइन कट्यो राति, अनि हामीले हजुरको त्यहाँ फोन गर्दा हिसाब नआएर हामी आफैले आएर हिसाबले बोकेर हामीले आफै बनाउनु परेको छ। बिग्रेको था के एउटा पिचमा त खसेको के गर्दा त हजुर विद्युत हिसाबले फोन उठ्दैन, त्यो कसरी फोन उठाउनुपर्छ हामीले सिकाउँ हजुरहरूलाई।
यो त अब अर्कोले हाल्नु।
हजुरको यहाँ त्रिवेणी यहाँ कुडियाको कुडिया विद्युत
कुडियाको मान्छे फोन बोकेर पोलमा चढ्यो हुन्छ, हजुरको फोन नउठ्न सक्छ, मोबाइलमा हुन्छ, नउठ्न सक्छ।
त्यो मात्र होइन कि फोन यहाँ सुन्नु, फोन उठाएर
तपाईँ यहाँ आउनु न पहिला।
कहाँ घर भन्दा त्रिवेणी मान्छे फोन काट्ने मान्छे छ यहाँ, त्यो हजुरको विद्युतको स्टाफहरू अब हजुर आउनु न, हजुरको अघि मान्छे हजुरसँग कुरा गर्छु हामी।
ल एकछिन।
सर मेरो घर 13वटा भैँसी छ, छाटे काट्ने मेसिन चल्न पाएको छैन, हजुर आएर छाटे काटिदिनुहोस्।
सही बात त
खाएको नै मिलल लाइन वाला मोटर
आउने बरु हामी आउँछ।
तपाईँले।
काम गर्नु भएन तपाईँको घर पनि घेरिन्छ है फेरि, ख्याल गर्नु होला।
नेता घर जल्दैछ, तपाईँको पनि ख्याल गर्नुहोस्।
होइन होइन, अफिस होइन, घर घर, ख्याल गर्नु होला फेरि।
ख्याल गर्नु सर, ख्याल गर्नु। धेरै मान्छे तिरनीको मान्छे धेरै यहाँ चुप्लाएर बसेर यता एरियाको फेरि जाग्यो भने डराइन्छ फेरि काकादेखि।
यो त अफिस
किन उजालो गर्ने?
फोन गरेर त
शीत जस्तो जाडोमा पर्ने शीत जस्तो पानी आयो, लाइन काट्यो। गर्मी गर्मी भएर आत्तियो भने यसो फर्र हावा लाग्यो, शीतल भयो भन्दा लाइन काट्यो। केराको पात हल्ले पनि लाइन काट्छ।
यस्तो सुकिलो छ त अब हुन
सब हाकिम भएको तल छ, यो रोइचो भगिन हो। सबै साथीहरू सबैजना यता आउनु एकचोटि ल।
ल डिस्कस गरौँ, डिसिजन।
अब रातभरि यहाँ मच्छरले खुट्टा टोकिरहेछ, यो पनि उपाय लागेन हामीलाई होइन। अब हामीले के गर्ने त्यो निर्णय लिएर हामी अघि बढौँ।
सही कुरा।
अब भोलि अफिस घेर्न जाने हो भने भोलि भर्खर जान्न, किन भोलि? अब राति अफिस बन्द भएको छ, कसलाई घेरेर भोलि घर चिन्नु परेन बाबु।
घरै जान्न,
पिउनको घर पत्ता लाग्छ भने पिउनको घर पत्ता लाग्छ।
बरु भोलि बिहान उज्यालोमा जाने हो कि? हाम्रै दिन हो, सही कुरो हो।
भनेपछि आज लाइन आउँछ, केही छैन, केही छैन।
ए नवीन, मैनबत्ती सकेन घर किनेर जानुपर्छ अब।
मोबाइलै स्विच अफ भइदियो,
गयो दाइ,
मोबाइलै स्विच अफ भइदियो, बिहानदेखि छ यार। तिमी पोस्ट गरिराख है, तिमी पोस्ट गरिराख, म गरिदिन्छु बरु भिडियो, देऊ मुखबाटै गरिदिन्छु।
अब लाइट छैन, मेन कुरो लाइट छैन। लाइट छ भने लाइन कटाउनुहोस् अनि त्यसलाई तानेर धकेल्नुहोस्, त्यो मिया मिया हुन्छ। कुरा बुझ्नु? अनि यताकोट पनि त्यसलाई गर्नुहोस्, लाइन काटेर निकाल्नुहोस्, बाँसुरी निकाल्नुहोस्, बाँसुरी निकालेपछि तपाईँले फेरि त्यसलाई तान्नुहोस्, भइहाल्छ।
एकछिन है प्रशान्त शाह झा कहाँनिर बस्छ?
हजुर हजुर,
बस्छ कहाँ पहिला भन्नु न।
बस्छ कहाँ त्यो?
हेर साथी हो, रातिमा कसैको घरमा आक्रमण गर्न हुँदैन, हुँदैन। मेन कुरो तपाईँहरू बुझ्नुहोस् है। बिहान तपाईँहरू घर जानुहोस्, उज्यालो भएपछि कसैले केही गर्दैन, किनभने सरकार छैन अहिले, रिपोर्ट गर्ने ठाउँ छैन। रातिमा हामी जाँदाखेरि भोलि बिहान हाम्रो घरमा पनि अर्काले आक्रमण गर्न सक्छन्।
अहिले छोडिदिनु के,
अहिलेलाई केही नहोस्, अहिलेलाई यसको समाधान गरौँ। भोलि
पनि गल्ती छ,
होइन, यो खराब
गर्दैछ।
तपाईँहरू गएपछि हुँदैन, यहाँबाट गयो
भोलि जाने हो, भोलि
होइन,
भोलि जान्छ।
मलाई यहीँ बस्नु छैन यार।
भोलि
कुनै पनि हालतमा चाहिँ एक घन्टाभित्र
आउँछ लाइन त फरक पर्दैन। सबै मित्रहरू, सबै भाइहरू, भोलिको लागि प्रोग्राम भोलिको
भोलि होइन, अहिले हामी अहिले प्रयास गरिरहेको छौँ।
हाकिमै घेर्न जाऊँ।
भोलि जाने, आज लाइन हाम्रो आउनु पर्यो। भोलि हाकिमलाई घेरेर यो निदो गर्नु पर्यो। सधैँ लाइन काटेको काटे गर्दाखेरि किन काटिरहेको होइन? गर्नु पर्यो के भोलि?
आएन भने खराब।
यहाँ नभए
अहिले चाहिँ भाइहरूलाई काम
अहिले बन्छ भन्नुभयो नि,
लागि परेको
बन्छ भन्नुभयो नि।
हामी रातभरि छौँ के
भाइ,
तपाईँले दिउँसो
भाइ
हामी दिउँसोबाट बसेको छैनौँ बिहानबाट लागिरहेको छौँ।
दाइ, हामी रात
काम गर्न
जस्तो होइन, पहिले पनि गर्नु पर्दैन यो। मेरो ड्युटी 2 बजी भए पनि म बिहान 6 बजीबाट लागेको छु। ल जाम जाम।
ल सर,
के
ल हाम्रो सरले के भन्नुभयो? भोलि बिहान आउँछ लाइन होइन?
होइन
अहिले आउँछ क्या, आउँछ नि।
राति नै आउँछ लाइन। नआएको खण्डमा युवाहरू फेरि तातेर आउँछ, ठिक छ नि?
ल जाम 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 केटा जाम जाम।
सर भाइ Thank you भाइ।
पुरा ढुक्क बस्नुहोस् क्या सर।
हामी गर्दैछौँ।
पोस्ट ल।
ल भाइ दाइ, ल साथीहरू, अब चाहिँ लाइन आउँछ अरे है। अब हामी जानु लाग्यो घरतिर, अब आएन भने चाहिँ
हामी यो विद्युतको कार्यालयमा हामी जेन्जी पुस्ता सबै 6 र 7 को वार्ड नम्बर आएको छौँ मलबारी घेर्नलाई। तर लास्टमा के भनेछ भने यो विद्युतको फल देखाइरहेको छ, यो माथिको फल तिम्रो राखेको छ, हाकिम भनेको बरघाटमा छ अहिले। अनि त्यो कहिले आउँछ थाहा छैन। तर हामीलाई के छ, विद्युत कर्मचारीले के भनिरहेको छ भने 1.5 घन्टामा लाइन हामीले दिन्छौँ, दिन सकेको खण्डमा केटाहरू फेरि उलेर आउँछ, कतिखेर उलेर आउँछ थाहै छैन, तोडफोड हुनसक्छ, त्यसको जिम्मेवारी विद्युतले लिन सक्छ। यति भन्दै लाइन नआएको खण्डमा 1.5-2 घन्टामा
फेरि हामी आउनेछौँ,
हामी फेरि आउँछौँ, हामी फेरि जेन्जी ग्रुप फेरि उलेर आउनेछौँ।
ल यति भन्दा है, धन्यवाद। ल दाइ, ल ल। तर के रिसासमा आउँछ नि मा।
फेरि भ्लगमा हाम्रो अनुहार भयो।
कहाँ गयो गाडी? मेरो ड्राइभर त हाई गर्दैछ। ल है साथीहरू, हाम्रो गाडी अब पुरैको खुलिसकेको छ। चलो